नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी चर्चा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसैगरी चीन र नेपाल बीच भएको 15 बुँदे संयुक्त विज्ञप्ति, त्यसैगरी नेपाल र चीन बीच अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कूटनीतिक र राजनीतिक रूपमा कति सफल र असफल, यिनै विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर निश्चलनाथ पाण्डे, परराष्ट्रविद। स्वागत छ यहाँलाई।
धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणलाई नयाँ सन्दर्भ, नयाँ परिवेश, नयाँ परिस्थिति र नयाँ आयामको रूपमा परिभाषा गरियो। वास्तविक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कूटनीतिक र राजनीतिक रूपमा कति सफल र कति असफल र कति मध्यम?
प्रधानमन्त्रीको चीन भ्रमणलाई हेर्दाखेरि प्रधानमन्त्रीले आज भर्खर काठमाडौँ फर्केर भन्नुभयो जस्तै यसले नेपाल र चीनको सम्बन्धलाई फराकिलो पारेको छ र विशेष गरी चाहिँ जुन पारवन जुन सम्झौता दुई परराष्ट्र मन्त्री बीच भएको छ त्यसलाई हामीले एउटा कोसे ढुङ्गाको रूपमै लिनुपर्दछ। किनभने अहिलेसम्म हामीले चाहिँ एउटा भूपरिवेष्टित मुलुकले समुद्रसम्मको हाम्रो चाहिँ जुन पहुँचको अधिकार छ त्यो चाहिँ हामी भारतसँग मात्रै भन्ने गरेका थियौँ। हामी चाहिँ ल्यान्डलर्ड कन्ट्री छौँ, त्यसकारण हाम्रो चाहिँ ट्रान्जिट प्रोभाइडिङ नेसन चाहिँ इन्डिया मात्रै हो र त्यो पनि कलकत्ता पोर्टबाट मात्रै हामी चाहिँ आयात र निर्यात गर्ने हाम्रो अवस्था थियो। पहिलो पटक हामीले चाहिँ चीनको पनि यो दायित्व हो, एउटा भूपरिवेष्टित मुलुकलाई समुद्रसम्मको पहुँच दिनुपर्ने दायित्व त हाम्रो अर्को छिमेकीको पनि हो। त्यसकारण यो पारवन सम्झौता जुन भएको छ त्यो चाहिँ नेपालको वैदेशिक मामिलाको इतिहासमा एउटा ऐतिहासिक दस्तावेज नै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमण भारतको तुलनामा चीन भ्रमणलाई हामीले यसलाई पनि कूटनीतिक र राजनीतिक रूपमा यसलाई विचार विश्लेषण र बहस गऱ्यौँ भने कति सफल कति असफल? भारत भ्रमणको तुलनामा चीन भ्रमण।
होइन सुनिलजी, यो तुलना जुन हामी गर्छौँ यो हाम्रो पुरानो प्रचलन नै हो। भारत भ्रमण गरेपछि चीन भ्रमण गर्नुपर्ने, पहिलो भ्रमण भारत नै गर्नुपर्ने, भएन भने किन भएन भन्ने जुन हाम्रो चाहिँ यो बानी हाम्रो प्रचलन लागिआयो पहिलेदेखि नै यो जुन प्रचलन हाम्रो छ र तुलना गर्ने जुन हाम्रो प्रचलन छ यो तुलना गर्ने प्रचलन नै गलत हो। भारतसितको सम्बन्ध भारतसितकै सम्बन्धको तराजुमा हामीले जोखिनुपर्छ र चीनसितको सम्बन्धको पहलुहरू चीनसितको सम्बन्धको विस्तृत र त्यो जुन फराकिलो दायरा जुन छ त्यसमा चाहिँ हामीले हेर्नुपर्छ। अब चाइनासितको हाम्रो अहिलेको रिलेसन्समा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कनेक्टिभिटीको इन्क्रिजलाई चाहिँ नि यो संयुक्त विज्ञप्तिले जोड दिएको छ। आखिर कनेक्टिभिटीकै कुरा हो चीनसितको सम्बन्ध, किनभने बिचमा चाहिँ हिमाल थियो, आजसम्म हामी 40-50 वर्षदेखि चाहिँ हामीले यो ट्रान्जिट पनि भएन, ट्रेड पनि राम्रो भएन भनेर हामी बसिरहेका थियौँ। अब चाहिँ नि चीन यसरी चाहिँ नि उदयमान एउटा चाहिँ अर्थतन्त्र, सामरिक महत्त्वको, राजनीतिक महत्त्वको, सैनिक महत्त्वको विश्व शक्तिको रूपमा जुन अगाडि आइरहेको छ, अर्थतन्त्रको हिसाबमा गर्नुहुन्छ भने पर्चेसिङ पावर प्यारिटीको पिपिपीको टर्म्समा त उसले अर्थतन्त्रमा अमेरिकालाई पनि जितिसकेको छ। भन्दाखेरि त्यो मुलुक, त्यो पनि हाम्रो छिमेकी मुलुकसित हामीले चाहिँ आर्थिक सम्बन्ध सुदृढ गर्नको लागि, अघि बढाउनको लागि कनेक्टिभिटीकै समस्या त थियो नि हामीका। अब यो रेलले गोलमुटदेखि लासा, लासादेखि सिगाचीसम्म त त्यो रेल आइ नै सकेको छ। 1300 किलोमिटरको गोलमुटदेखि सिगाचीसम्मको रेल चाहिँ उसले बनाउन सक्ने, अब जम्मा जम्मी 300 किलोमिटरको केरुङसम्म त उसले किन बनाउन नसक्ने? भन्दा रेल त अब त आउनु त लाग्यो भन्ने त्यसमा त हामीले चाहिँ अब त होमवर्क गर्न थाल्नु त पऱ्यो नि। हामी कहाँ अब रेल मन्त्रालय छैन, रेल विभाग छैन, हामीले यसबारेमा त केही सोचेकै छैनौँ नि।
चीनतर्फको हाम्रो जुन अहिले पछिल्लो यो 15 बुँदे संयुक्त विज्ञप्तिले एउटा किसिमको आशा जगाएको छ, हुँदै नभएको सन्दर्भमा केही भएको छ र यो सकारात्मक खबर पनि हो। तर हामीसँग यो हामी विनाशकारी महाभूकम्प र त्यसपछि लामो नाकाबन्दीको जुन चपेटामा परेपछि हामीले एउटा आशा अर्को थियो चीनसँग, इन्धन आयात सम्झौता अथवा ऊर्जा सम्झौता पनि हुनुपर्छ भन्ने आम नेपालीको अपेक्षा थियो, त्यो चाहिँ पुरा हुन सकेन। किन यसमा चीन इच्छुक नदेखिएको हो कि हाम्रो कूटनीतिक प्रयास असफल भएको हो?
होइन, हामीले हरेक चिजलाई चाहिँ कूटनीतिक प्रयासबाट पनि त्यसरी पनि हेर्नु हुँदैन सुनिलजी, किनभने हाम्रो आफ्नो अवस्था हेर्नुहोस् न। भूकम्प गएपछि 6-6 महिनासम्म त हामीले त्यो कोदारी राजमार्ग बनाउन पनि सकेनौँ, होइन। भूकम्प पछि हामीले चाहिँ होइन, त्यो त हाम्रो भित्रको भूभाग हो नि, त्यो हामीले आफ्नो चासो त आफूले हामीले पनि त बनाउनु पर्थ्यो नि।
त्यसो त चीनले पनि चासो दिएन नि त।
भूकम्पपछि रिकन्स्ट्रक्सन अथोरिटी बनाउनु त हामीले यत्रो टाइम लाग्यो भन्दाखेरि हाम्रो आफ्नो भित्रको
तातोपानी नाकाबन्दी त चीनले हामी पनि सहयोग गर्छौँ भन्ने आयो, पछि उसले अनेक विभिन्न प्रसङ्गहरू आए, विभिन्न बहसहरू कुराकानी भए र त्यो सन्दर्भमा अर्को एउटा प्रसङ्ग पनि उठ्यो, फ्री तिब्बत मुभमेन्टमा तातोपानी नाका वरपरका क्षेत्रहरू बढी सक्रिय छन् भनेर चीनले त्यहाँ त्यो नाका खोल्न चासो दिएन भन्ने पनि कुराहरू आयो नि त।
होइन, अहिले कनेक्टिभिटीको इन्क्रिज गर्नको लागि, इन्हान्स गर्नको लागि हामीलाई दुई तिनवटा कुराहरू नभई नभएको कुराहरू दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ नि स्याफ्रुबेसी रसुवागढीको त्यो इलाका नै फ्युचर हो भन्ने कुरा अब चाहिँ नि त्यो चाहिँ प्रमाणित भइसक्यो, किनभने रेल त्यहाँ आउँदैछ, रेल खासा आउँदैन भन्दाखेरि रेल चाहिँ उसले त्यहाँ किन लिएर गएको छ, किनभने त्यहाँ त्रिशुली राजमार्गसित ठ्याक्कै जोडिन्छ त्यो बाटो, त्यसपछि सिधै चाहिँ त्यो वीरगन्ज जान सकिन्छ।
प्रश्न भयो, आउँदैछ, आउँदैन।
हेर्नुहोस्, भन्दा उसले त नेपालको मात्रै मार्केट हेर्दैन, उसले त युपी र बिहार पनि त हेरिरहेको छ।
पक्कै पनि।
उत्तर प्रदेश यदि स्वतन्त्र राज्य मुलुक भएको भए त्यो संसारको 8औं सबभन्दा ठुलो मुलुक हुन्थ्यो, त्यति ठुलो मार्केट छ उत्तर प्रदेश भनेको। र युपी बिहार भनेको दुइटै भूपरिवेष्टित राज्य हुन् भारतका, त्यहाँ सबै ठाउँमा चिनिया सामानहरू पुगिसकेको छ, युपी र बिहारमा पेनेट्रेसन हुन सकेको छैन। चिनिया त व्यापारी भइसके, चिनिया त अब वर्ल्डसित ट्रेड गर्ने कन्ट्रीले उसले त आफ्नो लङ टर्म इन्ट्रेस्ट त हेर्छ नि, त्यसमा चाहिँ उसले अब केरुङतिर लिएर जान्छ, खासातिर लिएर जाँदैन। हामीले त्यसरी अनुसार प्लान गर्नु पर्यो, रेलवे मन्त्रालय खोल्नु पर्यो, सडक आफ्नो भित्रको बनाउनु पर्यो। स्याफ्रुबेसी रसुवागढीको बाटो हो, भित्रको बाटो बनाउन सक्नु पर्ने त हाम्रो आफ्नो अवस्था त हो नि। आज कति वर्षदेखि हामी यो कुरा गरिरहेका छौँ भन्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामी अलमलस्य नै छौँ। अब तेलको तपाईँले कुरा अहिले प्रसङ्ग उठाउनुभयो, तेल अनुदानमा जुन चिनले दिएको थियो बिचमा हाम्रो यहाँ नाकाबन्दीकै समयमा, त्यो तेल लिन जाँदाखेरि नेपाल आयल निगमका ट्रकहरू जुन त्यहाँ बोर्डरमा पुगे, त्यहाँको भन्सार अधिकृतले प्रश्न उठाउनु भयो, उहाँले चाहिँ कर तिर्न लगाउनु भयो आयल निगमसित। अनुदानमा दिएको तेल लिनको लागि, र त्यो पनि यस्तो हामीलाई चाहिँ नाकाबन्दी परेको बेला, देशलाई यत्रो समस्या परेको बेलामा, सङ्कट परेको बेलामा सरकारको एउटा निकायले अर्को निकायसित उसले चाहिँ कर माग्यो र त्यसपछि त्यो पैसा जुटाउनलाई समय लाग्यो दिनभरि, अनि भोलिपल्ट गएर आयल निगमले पैसा जुटाएर क्यास पेमेन्ट गरेको हो।
हामी जुन समस्यामा परेको बेलामा हामी
यस्तो अवस्थामा हाम्रो चाहिँ कर्मचारी तन्त्र प्रशासन यन्त्र चलेर बसेको छ। हामीले चाहिँ आफ्नो अब घर सुधारौँ, आफ्नो ब्युरोक्रेसीलाई चाहिँ अब अलिकति चाहिँ स्ट्रेन्थन गरौँ।
आन्तरिक रूपमा पनि हामी सक्षम हुनु पर्यो, त्यसकारण हामी अरूसँग माग्न र अरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ। खैर, रेलमार्ग होस् अथवा राजमार्ग, कुनै पनि सम्झौता गर्दाखेरि चीनले आफूलाई हुने आन्तरिक र कूटनीतिक दुईटै फाइदाको हिसाब किताब गरेर मात्रै त्यसको सम्झौता गर्छ। जस्तै नेपालमा भन्दा पनि चीनको व्यापार व्यवसाय त भारतसँग बढी छ, जुन उसले तपाईँले उठाए अनुसार उसले रेलमार्ग कता जोड्दैछ, वीरगञ्ज हुँदै भारत जोड्दैछ। यो सबै हेर्दाखेरि त हाम्रो महत्त्वभन्दा पनि यो भारत र चीन बिचको महत्त्व बढी पायो, जस्तै लिपुलेखको सम्झौता।
होइन, अब यसमा चाहिँ त्यो अर्कोतिर तपाईँ राजनीतिक कुरा दिँदै जानुभयो, त्यसमा दुईवटा अलि इकोनोमिक र कनेक्टिभिटीको जुन कुरा भइरहेछ नि, कनेक्टिभिटीको कुरामा यो अहिलेको भ्रमण सफल भएको छ। यसले हामीलाई एउटा चाहिँ कोसे ढुङ्गाकै रूपमा यसलाई लिनुपर्छ, किनभने चार पाँचवटा कुरामा चाहिँ नि यसले एउटा चाहिँ पारावनको कुरा भयो, अर्को चाहिँ रोड र कन्स्ट्रक्सनको कुराहरू भएको छ, चिनले दिने अनुदानमा वृद्धि गरेको छ, स्कलरसिपहरू वृद्धि गरिदिएको छ। अब पर्यटनको कुरा गर्नुहोस् न, पर्यटनमा त चिनिया पर्यटक भनेको अहिले विश्वमा चाहिँ
विश्व मात्र नेपालको त मुख्य पछिल्लो समय त त्यसकै आयासहरू त एउटा रेमिटेन्स, एउटा चिनिया पर्यटक नै बढी आर्थिक सक्षमताको लागि प्लस भयो।
चिनिया पर्यटकहरू विश्वमा अहिले टोटल नम्बर भनेको 10 करोड पर्यटक छन्, Chinese tourist in the world 10 crore छन् अहिले। भने त्यसमा चाहिँ हामीले 1% मात्रै ल्याउन सक्यौँ भने पनि हाम्रो पर्यटन क्षेत्रको कायापलट हुने अवस्था छ। अब एयर फ्लाइटको कनेक्टिभिटीको कुरा गर्नुहुन्छ भने काठमाडौँ लासा जुन हाम्रो चाहिँ सञ्जाल छ, एयर कनेक्टिभिटी छ, हामी एउटै मात्रै मुलुक हौँ संसारमा जसको डाइरेक्ट एयर कनेक्टिभिटी छ लासामा। भन्दाखेरि यो अलि सबै कुराहरूबाट त अलि फेरि इन्क्रिज पनि भएको छ फ्लाइट कनेक्टिभिटी हाम्रो ग्वाङजाउसित, चेङदुसित, अरू ठाउँसित पनि हाम्रो कनेक्टिभिटी भएको छ।
डाक्टर पाण्डे, मैले भन्न खोजेको चाहिँ चीनले हरेक कुनै पनि सम्झौता गर्दा अथवा कुनै पनि किसिमको एउटा सामिप्यता अगाडि बढाउँदाखेरि उसले राजनीति र कूटनीति दुवै कुरालाई हिसाब किताब गर्छ र त्यसमाथि अघि बढ्छ।
होइन, उसको होइन आफूलाई मात्रै फाइदा उसले
नेपालसँग पनि चीनले एउटा व्यापारिक रूपमा दीर्घकालीन सोच राखेर व्यापार बिजनेस अगाडि बढाउन सक्छ नि। त्यो चाहिँ उसले गरे गरे जस्तो गर्छ, नगरे नगरे जस्तो गर्छ। जस्तो पेट्रोल दिने क्रममा अथवा पेट्रोल सम्झौता हुने क्रममा पनि हामीले यस अगाडि पनि हाम्रा आयल निगमका कर्मचारी, सरकारका प्रतिनिधि बारम्बार आउने जाने गरे, तर सम्झौता हुन सकेन।
होइन, यो चिनले आफ्नो फाइदा मात्रै हेर्छ भन्ने कुरामा म चाहिँ नि त्यसमा सहमत छैन पहिलो कुरा। किनभने तपाईँ अहिले हामीले संविधान सभा, हाम्रो संसद भवन कहाँ बसेको छ? हाम्रो आफ्नो संसद भवन पनि छैन यो मुलुकमा, हामीले बनाउन सकेका छैनौँ।
चीनले बनाइदिएको भवन हो वास्तव त, चीनले बनाइदिएको भवन हो।
चिनले बनाइदिएको भवन, त्यो पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामीले चाहिँ त्यो संसदलाई राखेका छौँ। त्यो संसद, त्यसको भवनको नाम हो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। अगाडिको वीरेन्द्र हटाएर हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गरेका छौँ।
राष्ट्र अन्तर्राष्ट्रिय।
हामीले गरेको त्यति मात्रै हो। त्यसको ठ्याक्कै अपोजिटमा हेर्नुहुन्छ भने सिभिल सर्भेन्ट हस्पिटल बनाइदिएको छ चिनले, त्यो पनि उसको लागि केही फाइदाको लागि होइन, हाम्रै कर्मचारीहरूको लागि अस्पताल बनाएको हो। रिङ रोडको एक्सपेन्सन त्यहीँनिर भइरहेको छ, त्यो पनि अब चाहिँ नि त्यो चिनको लागि खासै केही फाइदाको कुरा होइन, किनभने हाम्रै आफ्नो काठमाडौँ उपत्यकाभित्रको ट्राफिक जामलाई त्यसले अलिकति भए नि सुविधा दिन्छ। भन्दाखेरि चीनले नेपालको हितमा हाम्रो चाहिँ नि राजनीतिक स्थायित्वको लागि अहिले संविधानलाई उसले चाहिँ welcome पनि गरेको छ,
उसले हार्दिकताका साथ स्वागत गर्यो,
स्वागत पनि गरेको छ र तर त्यसमा एउटा क्लज पनि राखेको छ कि अब चाहिँ नि नेपाल आर्थिक समृद्धि र राजनीतिक स्थायित्वतिर जान्छ।
त्यो त संयुक्त विज्ञप्ति जारी गर्दा पनि चीनले आर्थिक रूपमा तपाईँहरू सम्पन्न हुनका लागि त राजनीतिक स्थिरता पनि हुनुपर्छ भनेर सङ्केत गरिसकेको छ,
अब राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको लागि उसले चाहिँ कामना पनि गरेको छ।
गरेको छ।
भन्दाखेरि यो सबै कुराहरूले गर्दाखेरि यो चाहिँ भ्रमण सफल भएको मान्नुपर्छ। अब जहाँसम्म तेलकै मात्रै कुरा गर्ने हो भने चाहिँ नि अब त्यसमा चाहिँ नि हामीले चाहिँ 25% र 30% चाहिँ हामी एनुअल कन्जम्सनको चिनबाट लिएर आउँछौँ भनेर जुन हामीले चाहिँ अत्तो थापेर बसेका छौँ, यो पनि गलत हो। किनभने किन गलत हो भने उसले आफ्नो प्रफिट त हेर्छ नि, त्यत्रो लामो बाटोबाट ऊ पनि त इम्पोर्टिङ नेसन हो, उसमा तेल त उसको आफैका उत्पादन हुँदैन, उसले पनि त मिडल इस्टबाट ल्याउनु पर्ला।
के कारणले? म यी जोड्ने एउटा कुरा, यति ठुलो आर्थिक अर्थतन्त्र अथवा अर्थतन्त्रमा यति ठुलो बलियो र विश्वमा एक नम्बरको दावेदारको रूपमा परिचित हुँदै गरेको चीन नेपाल जस्तो सानो भूपरिवेष्टित देशलाई अथवा गरिबीले पिल्सेको देशमा त उसले थोरै हात फैलाउन सक्थ्यो नि।
यो 500 मिलियन रेनमिनबी भनेको थोरै होइन, धेरै होइन र होइन।
अहिले पछिल्लो समय उसले देखाएको जुन विश्व हामीलाई एउटा आशा त जगाएको छ, तर पनि उसले दीर्घकालीन सोचका साथ हामीलाई सहयोग गर्न सक्थ्यो नि। उसको पनि इन्ट्रेस्टहरू छन् नेपालप्रति।
हाम्रो आफ्नो समस्या हेर्नुहोस् न, हाम्रो आफ्नो समस्या त हामीले समाधान गर्न सक्नुपर्ने हो नि त। एउटा भ्रमणपछि हामी चाहिँ त्यसको फलोअप गर्दैनौँ, त्यसको कार्यान्वयनमा हामी लाग्दै लाग्दैनौँ।
गर्दैन।
दोस्रो, हामीका आन्तरिक रूपमै समस्या छ, मैले अघि पनि उदाहरण दिएँ, भूकम्प गएको 6 महिनासम्म हामी बाटो बनाउँदैनौँ। हाम्रो भूकम्प जाँदाखेरि नेपाली सेनासित एउटा मात्रै MI-17 helicopter थियो, जम्मा एउटा हेलिकप्टर थियो नेपाली सेनासित रेस्क्यु र रिलिफ अपरेसनको लागि।
जम्मा।
भन्दाखेरि त्यस्तो अवस्थामा हामीले चाहिँ मुलुकलाई असरल्लो अवस्थामा हामीले चाहिँ राखिरहेका थियौँ। भन्दाखेरि चिनले आफ्नो चाहिँ नि अब पेट्रोल मागेको छ, बाटो त्यस्तो अवस्थामा छ यो मुलुकको भन्दाखेरि उसले त्यो चाहिँ हेर्छ नि, माग्छ पनि फेरि 25% माग्छ, अरू चाहिँ माग्दैन फेरि। भन्दाखेरि यो चाहिँ जुन हाम्रो चाहिँ तरिका छ नि, त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ अत्यन्त जरुरी छ। तर जहाँसम्म यो नेपाल चीन सम्बन्धको बृहत्तर रूपमा कुरा छ, त्यसमा कनेक्टिभिटी नबढाइकन हामीले चाहिँ चाइनाको राइजको हामी फाइदा उठाउन सक्दैनौँ।
र त्यो महत्त्वपूर्ण कुरा हो
Connectivity is the key to reaping the benefits of China's prosperity.
नेपालको आर्थिक समृद्धिको लागि। चीनसँग।
नेपालको आर्थिक सम्बन्धको लागि पनि अहिले भारतीय कतिपय पत्रिकाहरूमा तपाईँ हेर्नुहुन्छ भने सकारात्मक कुराहरू आइरहेका छन्। 3 दिन अगाडिको इन्डियन एक्सप्रेस हेर्नुहोस्, आजको टाइम्स अफ इन्डिया हेर्नुहोस्, त्यहाँ के उल्लेख गरिएको छ भने यो त्रिदेशीय सम्झौता चाहिँ नि त्रिदेशीय कोअपरेसन नेपाल, चीन र भारत बिच किन हुन सक्दैन, त्यसले चाहिँ भारतलाई पनि फाइदा गर्छ नि भन्ने कुरा आज एडिटोरियलहरूमा आइरहेको छ भारतीय सञ्चार माध्यममा।
मैले
भन्दाखेरि एक थरी विश्लेषकहरूले के बताएका छन् भने भारत, चीन र रुस बिच चाहिँ नि त्रिदेशीय समझदारी हुन सक्ने, नेपाल, भारत र चीन बिच किन हुन नसक्ने भन्ने पनि टिप्पणी गरिएको छ।
तर यस सन्दर्भमा उठाउँछु है त, एकतर्फी रूपमा अहिले पछिल्लो समय चीन र नेपाल बिचको यो पछिल्लो समय जुन सम्बन्ध र सामिप्यता बढ्दैछ, भारतीय मिडियाहरू र चाहिँ थिङ्क ट्याङ्कले के भनेका छन् भने चाइना फ्याक्टरको चर्चा बढी गरेका छन्। उनले त्यहाँ भनेका छन्, भारतीय विदेश सचिवले पनि हाम्रो ऐतिहासिक सम्बन्ध छ नेपालसँग भनेका छन्। त्यसरी विभिन्न नेताले त्यो प्रतिक्रिया दिएका छन्। त्यसमा चाहिँ आशंका गर्ने ठाउँ के छ? यो हाम्रो बढ्दो सामिप्यता यता उत्तरतर्फको उनीहरूप्रति आशंका हो कि उनीहरूको, अथवा त्यो एउटा सामिप्यता एउटा भावना मात्रै हो?
भारतको चीनसितको शङ्का र चीनप्रतिको उसको चाहिँ अलिकति सस्पिसन चाहिँ नि सन् 1962को दुई देशबिच भएको युद्धदेखि नै चलिआएकै छ। त्यसकारण दक्षिण एसियाका कुनै पनि मुलुकसित चीनको बढ्दो सम्बन्ध आर्थिक रूपमा होस्, राजनीतिक रूपमा होस्, सामरिक रूपमा होस्, बढ्दै गएको उसलाई चाहिँ नि चिसो पस्छ मनमा। त्यो चाहिँ आजदेखि होइन, पहिलेदेखि नै हो। तर उसले यो कुरा चाहिँ रियलाइज गर्नुपर्छ र जुन रियलाइजेसन आएको पनि छ भारतमा कि चाहिँ नि अब चीनलाई यसरी रोक्न कहीँ पनि सकिँदै सकिँदैन। It is an elephant in the room भनिन्छ नि। हामी सबै कोठामा बसेका छौँ तर एउटा हात्ती छिरेको छ कोठाभित्र, हामीले स्पेस त दिनु पऱ्यो नि हात्तीलाई, ऊ कहाँ बस्छ त नत्र। चीन भनेको त्यो हात्ती जस्तै हो जुन कोठाभित्र छिरिसक्यो दक्षिण एसियाको। अब हामीले उसलाई स्पेस दिनु सिवाय अरू कुनै उपाय नै छैन, नभए हामी आफै किचिन्छौँ त्यहाँ। त्यसकारण चाहिँ नि चीनको मालदिभसितको सम्बन्ध हेर्नुहोस्, सबभन्दा largest number of tourist to Maldives are Chinese. बङ्गलादेशसितको सम्बन्ध हेर्नुहोस्, बङ्गलादेशको लार्जेस्ट ट्रेडिङ पार्टनर चीन हो। श्रीलङ्काको सम्बन्ध हेर्नुहोस्, पाकिस्तानसितको सम्बन्ध हेर्नुहोस्, स्वयं भारतसितको सम्बन्ध हेर्नुहोस्, 75 बिलियन डलरको त बाइल्याटरल ट्रेड छ भारतसित चीनको। भन्दाखेरि यो समग्र रूपमा दक्षिण एसियामा चीनले आर्थिक रूपमा जबरजस्त रूपमा प्रवेश गरेको छ, त्यसले दक्षिण एसियाली मुलुकहरूलाई फाइदै पुर्याएको छ। अब त्यसमा कति तपाईँले फाइदा उठाउन सक्नुहुन्छ तपाईँको ल्याकतमा भर पर्ने कुरा हो।
डाक्टर पाण्डे, म अर्को एउटा यही प्रसङ्ग यहीँ जोड्छु। जस्तो कि चीन र नेपाल बिचको जुन किसिमको एउटा सम्बन्ध हुन त विगतदेखि नै राम्रो थियो, उनीहरूले हामीलाई सधैँभरि एउटै ढङ्गले राजतन्त्र हुँदादेखि र अहिलेसम्म पनि हामीलाई एउटै आँखाले हेर्दै आएछन्। भर्खर गणतन्त्र आएपछि फरक ढङ्गले थोरै परिवर्तन गरेका छन्, त्यो एकदम ध्रुव सत्य कुरा हो। तर त्यो सँगसँगै नेपाल र चीन बिचको सम्बन्धमा अलिक त प्रगतता आउने बित्तिकै भारतीय मिडियाहरू, त्यहाँका विश्लेषकहरू र केही नेताहरूमा ठुलो किसिमको हलचल नै मचिन्छ र उनीहरूले तपाईँ हामी सबैले देखेका छौँ नेपाल र चीन बिचको केही यो अहिले पारवहन सम्बन्धको बारेमा, रेलवेको बारेमा पनि, राजमार्गको बारेमा पनि उनीहरूले चाहिँ बढी चासोको साथ खबरहरू प्रसारण गरेका छन्। यसले यो हेर्दाखेरि तपाईँले चाहिँ कूटनीतिक रूपमा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि त्यो मैले अघि नै बताए जस्तै भारत र चीनको सम्बन्ध आफ्नो
होइन, मैले बिगारेर सपारेमा यस्ता किसिमका प्रचारबाजीले कस्तो प्रभाव पार्छ?
अनि सबै नेगेटिभ प्रचारबाजी मात्रै भएको छैन। मैले अघि उदाहरण पनि दिएँ, इन्डियन एक्सप्रेसमा, टाइम्स अफ इन्डिया, आजको टाइम्स अफ इन्डियामा सकारात्मक एडिटोरियलहरू पनि आएको छ प्रधानमन्त्री ओलीको चीन भ्रमण सम्बन्धमा। तर जहाँसम्म समग्र तपाईँले भन्नुभयो नि सामरिक जो स्ट्राटेजिक कम्युनिटी छ इन्डियामा, त्यसले चाहिँ नि के भन्ठान्छ भने नेपालसित उहाँहरूको लेभरेज छ इन्डियाको। त्यो लेभरेज भनेको यही पारवन र व्यापारमा मात्रै हो ठुलो लेभरेज भनेको।
अनि मैले भन्न खोजेको चाहिँ अब
अब त्यो लेभरेज चाहिँ नि खुस्किन लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति मनमा चिसो पस्छ। तर त्यो कहिलेसम्म तपाईँले त्यसरी थेगेर राख्नुहुन्छ?
पक्कै पनि
अहिलेको उदाउँदो चीन, अहिलेको उदाउँदो भारत, अहिलेको हाम्रो चाहिँ नेपालको परिवर्तित सन्दर्भ, नेपालको पनि त आफ्नो एसपिरेसन्सहरू चेन्ज हुँदै गएको छ भन्दाखेरि यसलाई कहिलेसम्म तपाईँले चाहिँ यही लेभरेजको रूपमा प्रयोग गरेर बसिरहनुहुन्छ?
गएका छन्।
तेल र पेट्रोल, ग्यास र डिजल भने यही एसेन्सियल सप्लाइज मात्रैलाई लेभरेज बनाएर कहिलेसम्म बस्न सकिन्छ?
हाम्रो मुख्य समस्या पनि त यही नै हो नि।
मुख्य समस्या
हाम्रो जटिल समस्या, हाम्रो मुख्य समस्या हामीलाई पार्ने प्रभाव, जस्तो कि तपाईँले हामीले नाकाबन्दी हुँदाखेरि देख्यौँ नि, ठ्याक्कै नाकाबन्दी हुँदा त हामी त ठप्पै भएर बस्यौँ त, न यता चल्न सक्यौँ न उता चल्न सक्यौँ।
हामी होइन सुनिलजी, हामी ठप्प बसेर नाकाबन्दीमा मात्रै होइन, अहिले त नाकाबन्दी छैन नि। अब हिजो वीरगञ्ज बन्द भयो भन्ने हल्ला भयो, आजदेखि पेट्रोल डिजल ग्यास केही पनि पाइँदैन, ग्यास त थिँदै थिएन भन्दाखेरि त्यो त हाम्रो आन्तरिक समस्या छ। हामीका आफ्नो भण्डारण क्षमता पनि छैन। आजसम्म आज तेस्रो पटक हामीका नाकाबन्दी भयो नि, त्यो त पहिलो पटक त होइन नि। तिनचोटि नाकाबन्दी हुँदाखेरि पनि हामीले कुनै पनि शिक्षा लिएनौँ।
तर 3 दशक हो अगाडि भएका 3 दशक अगाडि भएको नाकाबन्दी र अहिलेको नाकाबन्दीमा हाम्रो समस्या उस्ताका उस्तै रहेछन् कि कुनै फरक रहन्छ कि?
त्यो भण्डारण क्षमता हामीले किन बढाउन सकेनौँ? त्यसको लागि त चीनलाई दोष दिनु मिलेन, त्यसको लागि त आफूलाई दोष दिनु पर्यो। एउटा चाहिँ नि भण्डारण क्षमता पनि बढाउनको लागि हामीले चाहिँ नि चीनलाई अहिले रिक्वेस्ट गरेका छौँ र चीनले चाहिँ नि म बनाइदिन्छु भनेको छ होइन। भन्दाखेरि हाम्रो चाहिँ नि आन्तरिक अवस्था यस्तो अवस्थामा छ, असरल्लो अवस्थामा हामी बसेका छौँ। हामी सुशासन दिन नसक्ने, राजनीतिक अस्थिरता गर्ने, हामी चाहिँ नि वर्षै पछि सरकार परिवर्तन गर्ने, अनि त्यो पोलिसी कोहेरेन्स नहुने भन्दाखेरि यसले गर्दाखेरि चीनले पनि अब के कुरामा सहयोग गर्ने नेपाललाई? एउटा नेता आउँछ एउटा कुरा भन्छ भन्दाखेरि पहिलो पटक चाहिँ नि लङ टर्म इन्ट्रेस्टको लागि पारवन एउटा चाहिँ नि एग्रिमेन्ट चाहिँ भयो हुन सक्यो। त्यो चाहिँ त्यसको लागि चाहिँ एउटा ऐतिहासिक रूपमा हेर्नुपर्छ
यो सबै कुरालाई डाक्टर पाण्डे, यो सबै कुरालाई हामीले विश्लेषण गरिरहँदाखेरि, यसमा विचार विवेचना गरिरहँदाखेरि एउटा सुखद खबर, हामीले ठुलो आशा गरेको इन्धन सम्झौता नभए पनि पारवहन सम्झौता भएको छ। र तपाईँ यो देख्नुहुन्छ यो सरकार परिवर्तन हुने बित्तिकै यो 15 बुँदे संयुक्त विज्ञप्ति कार्यान्वयनमा समस्या पर्नेमा?
होइन। पहिला त यो सरकार परिवर्तन यसरी चाहिँ छिटो छिटो गर्नै भएन होइन।
होइन, भयो भने
भयो भने पनि त्यसमा चाहिँ नि मुलुकको प्रधानमन्त्री हो नि, जोसुकै भए पनि प्रधानमन्त्रीले सही गरेको कुरा, परराष्ट्र मन्त्रीले सही गरेको कुरा हरेक प्रत्येक सरकारले त्यसलाई चाहिँ नि मान्दै त्यसमा चाहिँ कार्यान्वयन पो गर्नु जानु पर्यो, छिटो छिटो कार्यान्वयन पनि गर्नु पर्यो। हाम्रो त यत्र बाटाहरू अहिले चाहिँ नबनाइकन राखेका छौँ हामीले। चिनसितको कनेक्टिभिटीको उतातिर सबै बनाउन थालिसक्यो, हामी कहाँ केही बन्दै बन्दैन। न तपाईँलाई हाम्रो सडक विभागबाट हुन सक्दैन भने नेपाली सेनालाई प्रयोग गर्नुहोस् होइन। भन्दाखेरि चाहिँ अब चाहिँ त्यसरी पनि जानुपर्ने चाहिँ अवस्था छ कतिपय कुराहरूमा।
खैर, म यो विषयवस्तुमा फेरि पनि आउनेछु। र तपाईँ यतिखेर हुनुहुन्छ माउन्टेन टेलिभिजनको माउन्टेन फोकस र माउन्टेन फोकसमा आज हामी चर्चा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र अन्य छिमेकी मुलुकहरूको चासो र त्यो सँगसँगै अब नेपाल र चीन बीचको सम्बन्ध कसरी अगाडि बढ्छ, यिनी विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ निश्चलनाथ पाण्डे, परराष्ट्रविद doctor, centre for South Asian स्टडिजका निर्देशक पनि हुनुहुन्छ उहाँ। अहिले भने छोटो विश्राम, त्यसपछि पुनः हामी विषयवस्तुका साथ आउनेछौँ।
पुनः स्वागत छ माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा। माउन्टेन फोकसको यो आजको बसाइमा हामी चर्चा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कति सफल, कति असफल, राजनीतिक र कूटनीतिक रूपमा कति सफल रह्यो र त्यसै गरी यी विविध विषयवस्तु सँगसँगै नेपाल र चीनबीच भएको विभिन्न सम्झौता कार्यान्वयनको पक्ष कसरी अगाडि बढ्छ र समस्या के छन्, यिनै विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग डाक्टर निश्चलनाथ पाण्डे हुनुहुन्छ। पुनः स्वागत छ।
धन्यवाद।
अहिले हामी कुरा गर्छौँ यो नेपाल र चीनबीच भएको यो 15 बुँदे संयुक्त विज्ञप्ति सरकार परिवर्तन भएसँगै कार्यान्वयनमा पनि अप्ठ्यारो पर्छ कि सकस पर्छ कि, यहाँ विभिन्न इन्ट्रेस्टहरू जोडिएका हुन्छन्, विभिन्न फ्याक्टरहरूले प्रभाव पारेका हुन्छन् भन्ने हामीले चर्चा गऱ्यौँ। यो सँगसँगै जस्तो चीन, भारत र रसियाले एक किसिमको व्यापारिक सम्झौतामा अगाडि बढ्ने एउटा अभियान सुरु गरेका छन्, त्यसरी नै चीन, नेपाल र भारतले पनि नेपालको समृद्धिको लागि त्रिपक्षीय रूपमा चाहिँ व्यापारिक सम्झौता गर्न हामी सक्थ्यौँ नि, त्यसको लागि दुवै देशहरूले त्यति चासो राखेको देखिँदैन, किन होला?
त्यो त्रिदेशीय सम्झौताको लागि, समझदारीको लागि आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हाम्रो छलफल र प्रयास हाम्रो जारी छ।
छलफल र बहस भए जारी छ। तर म अर्को फेरि पाण्डे सर जोड्छु म, जस्तो उनीहरूले आफू अनुकूल हुनको लागि चाहिँ हाम्रो लिपुलेखबाट एउटा व्यापारिक मार्ग खोल्ने किसिमको सहमति गरे, त्यसमा पनि उनीहरूले हामीलाई सोध्न इच्छुक देखिएनन् क्या, विडम्बना त्यहाँ छ।
हामीले चाहिँ नि पहिलेदेखि नै हामीले चाहिँ त्रिदेशीय समझदारीको लागि चाहिँ Nepal as a bridge, Nepal as a transit state भनेर कुरा हामीले अगाडि बढाइरहेकै छौँ। तर चाहिँ यहाँ समस्या के छ भन्दाखेरि ट्रेड भन्ने कुरा अहिलेको संसारमा म्यारिटाइम ट्रेड is cheaper भन्छन्। समुद्रबाट भएको चाहिँ जुन व्यापार हुन्छ त्यो धेरै नै सस्तो पर्छ तपाईँलाई ल्यान्ड रुटभन्दा। दोस्रो, हाम्रो चाहिँ माउन्टेनियस एरिया भएको हुनाले भारत र चीन बिचको जुन 75 बिलियन डलरको ट्रेड छ त्यो त ट्रकबाट यो बाटोबाट त जान गाह्रै पर्छ, किनभने सब त म्यारिटाइम ट्रेडै हो उनीहरूको। तेस्रो, हामीका बन्द हडताल सधैँ भइरहन्छ, हाम्रो भित्रको भूभाग आन्तरिक समस्या उस्तै छ।
आन्तरिक समस्या उस्तै छ।
भारत र चिनले यो भूमिको डिपेन्डमा बसेर आफ्नो बाइल्याटरल ट्रेड गर्ने हो भने त त्यो $1 बिलियन पनि हुँदैन। त्यस कारण त्यो हाम्रो चाहिँ यो विभिन्न समस्याले गर्दा हामीले चाहिँ त्रिदेशीय समझदारी आजसम्म अगाडि बढाउन सकेका छैनौँ, यद्यपि हामीले त्यो कुरा गरिरहेका छौँ। तर भारतलाई
होइन, मैले भारत र चीन किन इच्छुक देखिएनन्? उनीहरू पनि नेपालको समृद्धिसँग उनीहरू पनि गाँसिएका छन् नि, किनकि ऊ छिमेकी मुलुक हो हामी।
होइन, चीन त त्यसमा चाहिँ नि इच्छुक देखिएकै छ। यसपालि पनि कुरा भएको छ त्यसमा, नेपाललाई एज अ ब्रिज बनाउनुपर्छ भनेर त राष्ट्रपति सी जिनपिङले नै बताउनु भएको छ प्रधानमन्त्री ओलीलाई। भन्दाखेरि भारतमा चाहिँ त्यो के छ भन्दाखेरि यो ट्राइल्याटरल कोअपरेसन भन्ने बित्तिकै भारत चाहिँ के भन्ने गरेको छ भने, पहिला पनि मैले एउटा इन्स्टिट्युट अफ फरेन अफेयर्समा हुँदाखेरि एउटा सेमिनार सञ्चालन गर्दाखेरि तत्कालीन भारतीय राजदूतले मलाई के बताउनु भयो भने यो नेपाल भारत सम्बन्धलाई चिनसित गरेर नजोड भनेर त्यसरी कुरा गर्नु उहाँले। कि त्रिदेशीय समझदारीको कुरामा भारत चाहिँ अलिकति त्यसमा उसलाई चाहिँ त्यसमा इन्ट्रेस्ट जगाउनु पर्ने र उसलाई कन्भिन्स गर्नुपर्ने चाहिँ नि जरुरी छ भारतलाई।
डाक्टर पाण्डे एउटा एकदमै इन्ट्रेस्टिङ कुरा, एउटा रोचक कुरा के छ भन्दाखेरि नेपालका हरेक मामिलामा उसको चासो रहन्छ। इभन एउटा सचिव, मुख्य सचिव परिवर्तन गर्नु पर्यो भने पनि उसको इन्ट्रेस्ट रहन्छ। ऊ सूक्ष्म रूपमा नेपालको आन्तरिक मामिलामा चासो राख्छ, तर नेपालको समृद्धिमा ऊ खोक्रो कुरा मात्रै गर्छ, आशा लाग्दो कुरा गर्न सक्दैन, चाहँदैन। कसरी हामी भारत हामीसँग साम्यतामा नजिक छ अथवा उसँग हामी त्यो किसिमको व्यापार गर्न सक्छौँ, उसँग हामी त्यति आशावादी हुन सक्छौँ?
अनि भारतको नियत, भारतको आफ्नो फरेन पोलिसी जस्तो भए पनि हामीले आफ्नो आन्तरिक समस्या त समाधान गरेर आफ्नो राजनीतिक स्थायित्व गरेर त्यो त गर्नै पर्यो नि, होइन?
त्यो त आफ्नो ठाउँमा छँदैछ। मैले होइन, आन्तरिक रूपमा हामी असक्षम छौँ, आन्तरिक रूपमा हामी असफल भयौँ, तर पनि उसको पनि एउटा नेपालका हरेक कुरामा इन्ट्रेस्ट राख्ने, तर नेपालको समृद्धि, नेपालीको सुशासन, नेपालको आर्थिक विकासमा हो चाहिँ चासो नराख्ने।
सुनिलजी हेर्नुहोस् न, म तपाईँलाई बताउँछु, होइन, 2045 सालमा नाकाबन्दी हुँदाखेरि र अहिले 2072 साल बिचमा तपाईँले एउटा तेलको भण्डारण बनाउन सक्नुभयो भने त्यसको लागि पनि भारतलाई दोष दिने भन्दाखेरि हाम्रो आफ्नो राजनीति चाहिँ यस्तो अवस्थामा छ कि हामी आफ्नो आन्तरिक रूपमा चाहिँ हामी चाहिँ कुनै पनि करेक्सन नगर्ने, गुड गभर्नेन्स त हामी दिनै नसक्ने, हरेक पटक सरकार परिवर्तन गर्ने। अब अहिले तपाईँ लेटेस्ट डिसिजन हेर्नुहोस्, चिनिया पर्यटकलाई हामीले चाहिँ भिजा फ्री एन्ट्री दिने भयौँ, जुन सकारात्मक निर्णय हो।
यो त लेटेस्ट सकारात्मक कुरा हो।
भिजा त हामीले उनीहरूले अन अराइभल पाएकै थिए, अब अहिले चाहिँ भिजा फ्री हामीले बनायौँ चिनिया पर्यटकलाई। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो लगेजको त्यो ल्याउने बेल्ट बिग्रेको आज 6 महिना भयो, त्यो बेल्ट बनाउन हामीले सकेका छैनौँ। एउटा बेल्ट बनाउन सकिँदैन 6 महिनामा। चिनमा त 6 महिनामा एउटा सहर बन्छ। अहिले के एउटा नयाँ तथ्याङ्क आएको छ भने सन् 2020 सम्म न्युयोर्कको साइजको सहर चिनमा 10वटा हुन्छ अरे, न्युयोर्कको साइजको।
10वटा।
भन्दाखेरि त्यसरी चाहिँ ऊ विकास गरिरहेको छ, उसका चाहिँ त्यो स्विफ्ट इम्प्लिमेन्टेसनहरू हुन्छ, कार्यान्वयन हुन्छ, हामीका चाहिँ नि स्लो छ। अब राजनीतिक तहमा, उच्च स्तरमा, प्रधानमन्त्रीको लेभलमा, परराष्ट्र मन्त्रीको लेभलमा गर्ने भनेको त एग्रिमेन्ट नै हो, गर्ने भनेको समझदारीहरू नै हुन्।
सही गर्ने मात्रै हो उहाँहरूले। अब त्यो ग्राउन्ड लेभलमा इम्प्लिमेन्टेसनमा जाँदाखेरि चाहिँ हामी कहाँ साह्रै नै कमजोरी छ। त्यसमा हाम्रो ब्युरोक्रेसीले हामीलाई साथ दिँदैन। हाम्रो चाहिँ तपाईँले अघि भने जस्तै अनेक थरी समस्याहरू आउँछन्, ठेक्कापट्टाको कुराहरू आउँछ। अब अहिले त झन् चाहिँ त्यो ट्रान्समिसन लाइन्सहरूको हेर्नुहोस् न, अब त्यो जलविद्युत आयोजनाका ट्रान्समिसन लाइनहरूको बनाउने कति धेरै चाहिँ कन्ट्रोभर्सी भइरहेको हुन्छ। अब मुआवजा दिने कुराहरू आउँछ जग्गाको, अनि हरेक त्यो झगडा गर्ने मान्छेहरूलाई, समूहलाई चाहिँ राजनीतिक दलको संरक्षण प्राप्त हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ मुलुकलाई अहिले चाहिँ भागबन्डा गरेर सञ्चालन गरिरहेका छौँ। अब यो कुराहरू पनि चाहिँ विवादमा नआउला भन्न सकिँदैन। बाटो बन्ने कुराहरू आउँछ, बाटो बनाउँदाखेरि जग्गाहरू पर्छ। अन्त यसलाई त हामीले चाहिँ अब निराकरण गर्दै अगाडि बढ्नु लाग्नुपर्ने कुरा हो। अब भारतको इन्टेन्सन के हो, चिनको इन्टेन्सन के हो भन्दाखेरि भारतले पनि नेपालमा अस्थिरतै मात्रै चाहिरहेको छ र त्यो अस्थिरताले मलाई फाइदा गर्छ भन्ठानेको छ उसले भने त्यसो त मलाई त लाग्दैन।
पक्कै पनि, तर त्यही देखिएको छ नि त फेरि।
तर सूक्ष्म व्यवस्थापनमा चाहिँ उसका केही लेभरेजहरू नेपालमा छन्, उसको लेभरेजलाई हामीले पहिचान गर्न सक्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नतिर लाग्नु पर्यो। उसका लेभरेज भने के हुन् भन्दाखेरि ओइलमा हाम्रो टोटल डिपेन्डेन्सी छ, एनर्जीमा हामी टोटली डिपेन्डेन्ट छौँ।
यी जोडौँ अहिलेको यो इन्धन चीनसँग इन्धन आयात सम्झौता नहुनुको कारण भारतको पनि एउटा फ्याक्टर हो भनेर हामी भन्यो भने हामी गलत हुन्छौँ।
सायद गलत नहोला, तर अहिले हामी एनर्जी एक्सपोर्टर होइन, एनर्जी त इम्पोर्टर भइसक्यौँ हामी।
किन भन्यौँ? चीनले के भन्यो भन्दा इन्धन आयात सम्झौता गर्ने भन्दा पनि नेपालमै उत्खनन गरेर त्यहाँ नेपालबाटै उत्पादन गरेर त्यही नै उपयोग गर्नुपर्छ भन्यो। अनि के भन्यो भन्दाखेरि अर्को सीमित सोलर जुन सोलर दिएर नेपाललाई सन्तुष्टि बनाउने प्रयास गर्यो।
होइन
यो हेर्दाखेरि त भारतीय प्रभाव पनि नेपालको त्यो चीन नेपाल बिचको एउटा सम्झौतामा असर पारेको देख्छ नि, देखिन्छ नि।
होइन, त्यो तपाईँले त्यो एग्रिमेन्टलाई त्यो तपाईँले 6 नम्बरबाट 2 नम्बर, 2 नम्बरबाट 10 नम्बर गइरहनु भएको छ क्या।
मैले पढेँ, अध्ययन गरेँ मैले। हजुर
सोलर ल्याम्प दिने भन्ने कुरा त तेलसित सम्बन्धित होइन, त्यो अर्कै कुरा हो नि।
हजुर, होइन त्यसमा हामीलाई थोरै कुरा दिएर धेरै कुरा नदिन खोजेको हो कि भन्न खोजेँ मैले चाहिँ।
होइन होइन होइन, अहिले हेर्नुहोस् न, अहिले हामी
मैले त्यो दुईचोटि मैले आज मात्रै दुईचोटि पढेँ त्यसलाई मैले।
जलविद्युत आयोजनाको कुरा गर्दाखेरि हामी चाहिँ नि पावर इम्पोर्टिङ कन्ट्री भइसक्यौँ।
हजुर
हामी भारतबाट हामी इम्पोर्ट गर्छौँ बिजुली बत्ती, त्यो अवस्थामा छ हाम्रो मुलुक।
हजुर
जलविद्युत आयोजना कन्स्ट्रक्सन इम्प्लिमेन्टेसन गर्नलाई भारतले रोकिदिएको छ तपाईँलाई भन्दाखेरि हामी आफू चाहिँ नि प्रोजेक्टहरू पनि हामी चाहिँ चाँडै चाँडै इम्प्लिमेन्ट नगर्ने, कन्स्ट्रक्सनै नगर्ने, हामी हरेक ठाउँमा विवाद निम्त्याउने भइरहेर चलिरहेको जलविद्युत आयोजनामा हामी चाहिँ सेयर माग्ने, ती सेयर माग्नेहरूलाई राजनीतिक दलको संरक्षण प्राप्त हुने, अनि हामी दोष दिने, भारतलाई दोष दिने, चिनलाई।
हजुर, होइन होइन, मैले त्यो सबै कुरालाई डाक्टर पाण्डे तपाईँले भनेको कुरा मैले सबै स्वीकारेँ। हाम्रो आन्तरिक समस्या, हाम्रो यो राजनीतिक दलको अस्थिर राजनीति, संविधान त भर्खर नयाँ संविधान बन्यो, यो वर्षौँ पछाडि त्यत्रो युद्ध भयो, हामीले बेहोऱ्यौँ। त्यसरी विनाशकारी भूकम्प, प्राकृतिक प्रकोप पनि हामीलाई नै पर्छ क्या, त्यो पनि पर्यो। त्यो सँगसँगै हामी त भूपरिवेष्टित राष्ट्र हौँ, अरूसँग त काहीँ न काहीँ भर पर्नै पर्छ। हामीसँग समुद्र जोडिएको छैन, हामी त हामीले प्रयोग गर्ने मार्गहरू त सडक मार्गै हुन्, राजमार्गै हुन्, सडक यो त्यसकारण त हामी एउटा किसिमले हामीले एकदमै स्पष्ट के हुनुपर्छ भन्दाखेरि नेपालको आर्थिक समृद्धिमा हो नेपाली पक्षहरूले पनि चासो राख्नुपर्छ, एकदम ऊ पनि प्रतिबद्ध हुनुपर्छ, आफू पनि सक्षम हुनुपर्छ, दक्ष हुनुपर्छ। तर चीन र भारतको सहयोग बिना हामी अगाडि बढ्न अलिक कठिन छ नि।
कठिन छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ दुइटैसित सम्बन्ध मिलाएर 21औँ शताब्दी सुहाउँदो, उहाँहरूको इकोनोमिक राइसित मिल्दो हामी चाहिँ आफ्नो आफ्नो आन्तरिक समस्या समाधान गर्दै राजनीतिक स्थिरता दिँदै अगाडि बढाउनु पर्ने सिवाय अरू के हामीसित अरू के चारा छ। अब जहाँसम्म भारतको कुरा गर्नुभयो, भारतका मैले अघि पनि बताएँ तपाईँलाई केही लेभरेजहरू छन् र त्यो सबभन्दा ठुलो लेभरेज भनेको एनर्जीमै हो। त्यसलाई हामीले न्यूनीकरण गर्नुको लागि एक त हाइड्रो पावर प्रोजेक्ट, दोस्रो चाहिँ हाम्रो चाहिँ यो इन्धनको जुन समस्या छ, इन्धनको लागि हामीले डाइभर्सिफाई गर्नै पर्छ, आज नगरे भोलि गर्नुपर्छ। तेस्रो भण्डारण क्षमता, भण्डारण क्षमता बढाउनको लागि उसले कहिले पनि हामीलाई रोकेको छैन। वीरगन्जमा 2 दिन बन्द हुने बित्तिकै काठमाडौँ काकाकुल हुनुपर्ने कुनै अवस्था छैन, त्यो त कुनै हाम्रो पुरै हाम्रो गल्ती हो नि त्यसमा। अनि अर्नीको हाइवे बिग्रियो, त्यसलाई नबनाउने 6-6 महिनासम्म भन्दाखेरि यस्ता जुन कमी कमजोरीहरू छन् त्यसलाई सुधार्दै आफ्नो लेभरेज जुन चाहिँ हाम्रो आफ्नो लेभरेज बढाउँदै लिएर जानुपर्ने हो। आज भुटानले चाहिँ नि उसले जलविद्युत आयोजना जुन उसले चाहिँ बनाइरहेको छ, चुखा भन्नुहोस्, ताला भन्नुहोस्, बासाचु भन्नुहोस्, कुरिचु भन्नुहोस्, सबै पावर प्रोजेक्टहरूको बिजुली बत्ती त भारतले किनिदिन्छ नि। उसको डिपेन्डेन्सी त भारतको पो डिपेन्डेन्सी बढ्दैछ भुटानमा,
यसमा त्यो सँगसँगै भारतका हरेक इन्ट्रेस्टहरू पनि भुटानबाट परिपूर्ति हुने गर्छन् नि, उसले चाहेका कुराहरू भुटानमा लागू हुन्छ नि त।
लागु हुन्छ, तर उसले आफ्नो डिपेन्डेन्सी बढाएको हेर्नुहोस् न। भारतको डिपेन्डेन्सी पो भुटानमा छ। Bhutan is not dependent on India, other way around. उसले त्यसरी क्रिएट गर्दै लिएर गएको छ। र आज 10 वर्षपछि हेर्नुहोस्, भुटान चाहिँ दक्षिण एसियाको सबभन्दा सम्पन्न मुलुक हुन्छ। उसले चिनसित पनि सम्बन्ध विस्तार गर्छ, त्यसपछि स्वाभाविक रूपले गर्छ।
किन चिनले त्यो बेलासम्म बाटो निर्माण गरिदिइसकेको हुन्छ बोर्डरसम्म, रेल बाइफर्केट हुँदैछ, त्यो रेल, त्यो जुन रेल हामी कहाँ आउँदैछ, त्यो रेल जुन हामी कहाँ आउँदैछ त्यो रेल त दुईवटा बाइफर्केट हुँदैछ।
तपाईँलाई एउटा प्रश्न म जोड्छु पक्कै पनि। अँ
सिगात्सेबाट त्यो रेल एकातिर सिक्किमतिर जाँदैछ, अर्कोतिर नेपालतिर आउँदै हो। भन्दा उसले त चाइनाले त्यसरी लङ टर्म प्लानिङ गरिरहेको छ नि। भन्दाखेरि हामी चाहिँ कहाँ आइपुग्यौँ त आज राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अस्मिताको कुरा गर्दा गर्दै भन्दाखेरि हामी चाहिँ पावर इम्पोर्टिङ कन्ट्री भइसक्यौँ।
अँ
हामीले चाहिँ बिजुली बत्ती भारतबाट आयात गर्नुपर्ने अवस्था छ।
पर्छ पक्कै पनि।
भन्दाखेरि अब चाहिँ अब त सुध्रौँ, अब सिरियसली लागौँ। यो एग्रिमेन्ट जुन भएको छ यसमा चाहिँ नि
हामी यो फाइदा लिने भए नाउँमा, फाइदा प्राप्त गर्ने उपलब्धि लिने नाउँमा फेरि हामी भुटान र भारत जस्तो जुन किसिमको सम्बन्ध छ त्यस्तो पनि हामी तयार रहन सक्दैनौँ।
नेपाल र नेपाली जनता भनेको
किनकि एउटा डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री हुँदाखेरि उनको भारत भ्रमणका क्रममा म पनि समावेश भएको थिएँ। त्यसमा चाहिँ के थियो भन्दाखेरि भुटानका राजकुमारले भर्खर बिहा गरेका थिए र उनी भारत भ्रमण गर्न आएका थिए। नेपालको प्रधानमन्त्रीले भेट्न पाएनन् र सोनिया गान्धीलाई भेट्ने जुन कार्यक्रम स्थगित भयो, तर त्यहाँका राजकुमारले भेट्ने मौका पाए। सोनिया गान्धीले म बिरामी छु भनेर प्रधानमन्त्रीलाई भेट्न दिएनन् डाक्टर बाबुराम भट्टराईलाई। त्यो किसिमको जुन किसिमको उनीहरूको सम्बन्ध, एउटा भारतले भुटानमाथिको जुन एउटा किसिमको उसको दबदबा छ त्यो त हामी स्वीकार्न सक्दैनौँ, तर पनि ऊ कोसिस गर्दैछ नेपालमाथि।
नेपालको आफ्नो स्वाभिमान, नेपाली जनताको जुन स्वाभिमान छ त्यसले न हामीलाई सिक्किम हुन दिन्छ न हामीलाई कहिले भुटान हुन दिन्छ। हामी नेपाली भइरहन्छौँ, नेपाली हामीले बनाइरहनुपर्छ। यो मुलुक संयुक्त राष्ट्र सङ्घको दुई पटक सदस्य भइसकेको, संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको दुई पटक जितेर भएको हामी चाहिँ सदस्य हौँ।
मुलुक हो, सदस्य राष्ट्र हो।
जुन बेला भारत जन्मेकै थिएन त्यो बेलामा हामीले बेलायतसित दौत्य सम्बन्ध स्थापित गरिसकेका थियौँ। भन्दाखेरि यो मुलुक चाहिँ नि भुटान होला सिक्किम होला भनेर
हामी त अमेरिकाभन्दा जम्मा 4 वर्ष मात्रै कान्छो मुलुक हो।
त्यो डर मान्नुपर्ने कुनै अवस्थै छैन। झन् अहिलेको नयाँ जेनेरेसन त जुन उसले एजुकेसन अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायतमा, जर्मनीमा पढेर फर्किरहेको छ, त्यो जेनेरेसन चाहिँ नि त्यसरी चाहिँ नि दास होला भन्ने कुरा त हामीले पत्याउनै पर्दैन। तर हामी आर्थिक रूपमा चाहिँ नि पछि पर्दै गएका छौँ, भुटानभन्दा बढी पछि परेका छौँ। हामी चाहिँ यसलाई चाहिँ नि सुधार्नको लागि हामीले कनेक्टिभिटी भारत र चिन दुइटैसित बढाउनुपर्छ, दक्षिणमा पनि उत्तरमा पनि। हामी चाहिँ नि अब पुरा दक्षिण एसियालाई एउटा ठुलो बजारको रूपमा, बृहत्तर बजारको रूपमा हामीले विकसित गर्नुपर्छ। चिनले यसपालि संयुक्त विज्ञप्तिमा भनेको छ चिन र नेपाल बिच चाहिँ नि स्याङ्घाई कोअपरेसन अर्गनाइजेसन र सार्कमा चाहिँ नि म्युचुअल कोअर्डिनेसन र कोअपरेसन अगाडि बढाउने भनेर हामीले नै प्रपोज गरिदिएको हो चिनलाई अब्जर्भर बनाउनलाई सार्कमा। अब स्याङ्घाई कोअपरेसन अर्गनाइजेसनको हामी यसपालि अब्जर्भर भएका छौँ। यो चाहिँ दुइटै सकारात्मक कुराहरू हुन्। तर दुर्भाग्यवश हामीले चाहिँ नि सार्कमा चिनलाई कुनै पनि रोल नदिकन राखेका छौँ हामी।
एउटा पर्यवेक्षक रूपमा मात्रै स्वीकारेका छौँ हामीले उसलाई, ऊ त सदस्य हुन चाहिरहेछ सार्क कन्ट्री।
त्यो त अब त्यसको लागि चाहिँ नि अब हामीले मात्रै गरेर हुँदैन। सार्कमा त अब सबै अरू 7वटा मुलुकहरूको पनि उहाँहरूको राय सल्लाह लिनु पर्यो। तर हामीले चाहिँ नि यसमा चाहिँ कमी कमजोरी गरेकै हो कि चाहिँ चिन जस्तो मुलुक, जापान जस्तो मुलुक, यी पर्यवेक्षकहरू जुन छ, EU जस्तो पर्यवेक्षक जुन छ, त्यसलाई रोलै नदिएर, खासै के पनि कङ्क्रिट के पनि रोल नदिएर हामीले सार्कमा राखेका छौँ।
चिनलाई सार्क दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा समावेश गरियो भने नेपाललाई आर्थिक रूपमा के फाइदा हुन्छ र त्यसको लागि नेपालले चिनलाई ल्याउन लागि कस्तो प्रयास गर्नु पर्ला?
होइन, समावेश त ऊ अहिले भइ नै सक्यो, ऊ त पर्यवेक्षक राष्ट्र त हुँदै हो। सार्कको सदस्यको राष्ट्रको कुरा गर्दाखेरि ऊ चाहिँ नि सार्कको सदस्य राष्ट्र नभइकन पनि दक्षिण एसियाका सम्पूर्ण सबै मुलुकहरूसित उसको बाइल्याटरल ट्रेड बढ्दै गएको छ।
तर सदस्यको राष्ट्रको रूपमा चाहिँ छ, बढ्दै गएको छ, भइसक्यो।
टुरिज्ममा ऊ सबभन्दा लार्जेस्ट भइसक्यो, उसको इन्भेस्टमेन्ट हेर्नुहोस् उसको बढ्दै गएको छ।
मैले भन्न खोजेँ उसलाई संयुक्त राष्ट्र यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क पनि समावेश गरियो भने त खैर नेपाललाई चाहिँ अलिक बढी फाइदा हुन्छ कि भन्ने विश्लेषण पनि भइरहेछन्।
अब त्यसमा चाहिँ बाइल्याटरल ट्रेड यसरी बढिरहेको छ।
हजुर,
खालि सार्क भन्ने फर्मल अर्गनाइजेसनमा मात्रै ऊ सदस्य नभएको हो, तर दक्षिण एसियाको मुलुकहरूसित सबैसित उसको राम्रो सम्बन्ध भइ नै सकेको छ।
चीन सार्कमा आयो भने भारतको दबदबा कम पनि हुन्छ कि?
दुर्भाग्यवश त्यो फर्मल अर्गनाइजेसनमा चाहिँ हामीले अहिलेसम्म सार्कलाई के चिनलाई चाहिँ हामीले रोल नदिएर राख्नुमा हाम्रो पनि कमजोरी छ। अब सायद अब पाकिस्तानको जुन अध्यक्षता आउँछ, सायद जब पाकिस्तानी महासचिव सार्कको हुनुहुन्छ अर्को वर्ष, त्यसपछि चाहिँ नि चिनको केही एउटा कङ्क्रिट रोल हुन सक्ला। त्यसो यसमा चाहिँ हामीले कमी कमजोरी गरेकै हो।
मेरो प्रश्न गलत नहोस् डाक्टर पाण्डे, जस्तो तपाईँले भने जस्तै जहाँ फाइदा हुन्छ त्यहाँ आँखा लगाउनुपर्छ होइन? अब हामीले भारतबाट धेरै आशा गऱ्यौँ, त्यहाँको जुन हाम्रो किसिमको सम्बन्ध छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो आर्थिक समृद्धिको लागि हामी चिनसँग नजिक, अब अझै नजिक र जुन किसिमको एउटा सामिप्यता आर्थिक रूपमा नजिक हुनको लागि चाहिँ हामी जुन किसिमको सामिप्यता अगाडि बढाउनु पर्थ्यो, अझ बढी भइदिँदा के फरक पर्ला र अब?
होइन, हाम्रो दुईवटा मात्रै छिमेकी छन्, दुइटै चाहिँ नि 21औँ शताब्दीका उदयमान राष्ट्रहरू हुन्, त्यसमा कुनै शङ्कै भएन।
हजुर,
चिनको जिडिपी ग्रोथ 7% छ, भारतको 7.5% छ यसपालि। अब तर हाम्रो चाहिँ एउटा अर्को पनि फ्याक्टर के छ भने भारत र चिनको नेपालसित जोडिने इलाका चाहिँ दुइटै पोभर्टी स्ट्रिकन ब्याकवर्ड एरियाहरू हुन्। एकातिर तिब्बतको न्यालम प्रिफेक्चर भन्छौँ हामी, न्यालम जिल्ला, अर्कोतिर चाहिँ श्रावस्ती, महाराजगञ्ज, किशनगञ्ज, फिलिभिट, यी सबै चाहिँ जुन मधुबनी जुन जिल्लाहरू छन् नर्थ बिहारमा, नर्थ इस्ट युपीमा, यी चाहिँ सबै चाहिँ ब्याकवर्ड एरियाहरू हुन्। त्यसले गर्दाखेरि उदयमान भारत, उदयमान चीन भएर पनि हामीले चाहिँ फाइदा उठाउन सकेनौँ, किनभने उहाँहरू आफैले पनि बोर्डर कनेक्टिभिटीमा जोड दिनु भएन। भारतको त कुरा गर्नुहुन्छ भने सबभन्दा सम्पन्न सहरहरू भनेको दिल्ली, पुना, मुम्बई होइन, तमिलनाडुको केही केही क्षेत्रहरू, ती कुनै बेङ्गलोर, हैदराबाद, कुनै पनि सहरहरू नेपालसित नजिक छैनन्।
मुम्बई छैन,
त्यहाँका नर्थ बिहारका बिरामीहरू आँखाको मोतियाबिन्दु अपरेसन गर्न धरान मेडिकल कलेज आउँछन् भन्दाखेरि त्यहाँ हेल्थ सर्भिस त्यति कमजोर छ, त्यति खराब छ।
छैन।
भन्दाखेरि उहाँहरूले पनि अब चाहिँ नि बोर्डर कनेक्टिभिटीलाई जोड दिनु पर्यो, आफ्नै एरियालाई पनि डेभलप गरिदिनु पर्यो, नेपालसित जोडिएका इलाकाहरू।
मैले भन्न खोजेको तपाईँको प्रसङ्ग बुझेँ मैले भन्न खोजेको चाहिँ अब नेपालको स्वार्थ, नेपालको आर्थिक समृद्धि र स्वार्थको लागि हामी अब हाम्रो एक किसिमले भारतसँग बढी सामिप्यता छ, त्यो अब अलिक त थोरै चाइनासँग बढाउँदा के फरक पर्ला र?
त्यही गर्नको लागि नै यो भ्रमण चाहिँ कोसेढुङ्गा भएको छ। यो चिनसितको सम्बन्ध भनेको आपसमा द्विपक्षीय सम्बन्ध सुदृढीकरणको लागि र हाम्रो आर्थिक विकासको लागि, हाम्रो यो जुन एनर्जी डिपेन्डेन्स छ त्यसको डाइभर्सिफिकेसनको लागि र हाम्रो चाहिँ इन्भेस्टमेन्टको लागि र हाम्रो चाहिँ पर्यटन वृद्धिको लागि सबै कुरामा चाहिँ चीन एउटा चाहिँ बलियो साझेदारको रूपमा उपस्थित भएको छ।
डाक्टर पाण्डे, यी सबै कुराहरूलाई हामीले समग्र रूपमा नजिकबाट अवलोकन र विश्लेषण गरिरहँदाखेरि, विवेचना पनि गरिरहँदाखेरि हामी के देख्न सक्छौँ भन्दाखेरि चिनको नेपालप्रतिको बढी चासो र इन्ट्रेस्ट भनेको उसले फ्री तिब्बत मुभमेन्टमा देखिने त्रासमा मात्र हो, त्योभन्दा बाहेक उसँग अरू केही पनि छैन। उसँग आर्थिक अथवा यो व्यापारमा नेपाल जस्तो सानो देशमा उसको कुनै छैन, उसका विशाल अरू देशहरूसँग छ होइन। उसको समस्या, उसको चासो एक चीन नीतिप्रति हाम्रो नेपाल प्रतिबद्ध भइदिरहोस् र फ्री तिब्बत मुभमेन्टले गतिविधि गर्न नपाओस् भन्ने मात्रै छ भन्ने पनि गरिन्छ नि।
होइन, इन्ट्रेस्ट सबै मुलुकको हुन्छ, अब इन्ट्रेस्ट भावनाले त फरेन पोलिसी हुन्छ नि। त्यसकारण चिनको आइभरी कोस्टसित के सम्बन्ध छ त? राम्रो सम्बन्ध छ, ट्रेड राम्रो भइरहेको छ, अफ्रिकाका कतिपय मुलुकहरूमा उसको इन्भेस्टमेन्ट बढिरहेको छ होइन, त्यहाँ त फ्री तिब्बतको कुनै समस्या त छैन नि दक्षिण अफ्रिकामा त।
हजुर,
भन्दाखेरि चिनको टोटल फोकस चाहिँ अहिले के छ भन्दाखेरि विश्वको महाशक्ति हुने, आर्थिक रूपमा हुने, सामरिक रूपमा हुने, सुरक्षाको दृष्टिकोणमा हुने, सैनिक दृष्टिकोणमा हुने, राजनीतिक दृष्टिकोणमा हुने। त्यसको लागि उसले सबै छिमेकीसित राम्रो सम्बन्ध गर्नुपर्छ। सबै छिमेकीहरू गर्दा गर्दै उसका 28वटा छिमेकीहरू छन्, त्यसमध्ये हामी एक पर्छौँ। तर हाम्रो चाहिँ कुन प्रान्तसित जोडिन्छ त भन्दाखेरि तिब्बत स्वशासित क्षेत्रसित हाम्रो भूभाग जोडिन्छ, जुन चाहिँ नि चिनको सफ्ट अन्डरबेलीको रूपमा चिनिन्छ। किनभने त्यहाँ तिब्बतमा चाहिँ नि केही पृथकतावादी गतिविधिहरू भइरहेकै हुन्, पहिला पनि भएका थिए, सिन्ज्याङमा पनि भइरहेका छन्
गतिविधिहरू भइरहेछन् र अहिले पनि भइरहेका छन् र त्यसको प्रभाव नेपालबाट पनि देखिएको छ।
निश्चय पनि, किनभने चाहिँ घटनाहरू भएका छन् पहिला पनि। खम्पा विद्रोह नेपाल भूमिबाटै भयो, कर्मपाल्लामा भागेर नेपाल भूमिबाटै भारततिर गए। भन्दाखेरि यहाँ विभिन्न कुराहरूले विभिन्न इतिहासका विभिन्न चरणहरूमा हुने गरेकै छ
हामीले हरेक समस्यामा पनि खेल्न सक्ने सम्भावना रहन्छ र खैर त्यो आफ्नो पाटो छ। यो समुद्रलाई जोड्दाखेरि चाहिँ हामीले चिनसँग यो पाटोलाई हेरेर पनि बढी फाइदा लिन सक्छौँ, बढी उसँग माग्न सक्छौँ नि हामीले, अथवा उसँग बढी व्यापारिक रूपमा हामीले अझ बढी समझदारी गर्न सक्छौँ नि, तिमीहरूको हामीले यसरी चाहिँ सेवा गरिरहेछौँ भनेर।
होइन। त्यो सेवा गरे त होइन, त्यो त हाम्रो आफ्नै इन्ट्रेस्टको लागि पनि हो। किनभने तिब्बत स्वशासित क्षेत्रमा कुनै पनि गतिविधि हुनु त नेपालकै विरुद्ध पनि हो, त्यो नेपालको इन्ट्रेस्टलाई त्यसले फाइदै गर्दैन।
तर बढी घाटा त चिनलाई हुन्छ नि, उसको बढी इन्ट्रेस्ट छ नि।
अब त्यसमा चाहिँ के छ भन्दाखेरि इकोनोमिक कनेक्टिभिटी बढ्दै गएपछि, रेल आएपछि त्यसले चाहिँ हामीलाई चाहिँ जुन सामरिक रूपमा हामीलाई चाहिँ अगाडि ल्याउँछ, भारत र चीन बिचको एउटा चाहिँ भायबल ब्रिजको रूपमा जुन हामीलाई उपस्थित गराउँछ नि, त्यसले चाहिँ हामीलाई त्यो लेभरेज तपाईँले अघि भने जस्तै स्वतः आफै बढ्छ। त्यसको लागि हामीले प्रयत्न गर्नु पर्यो। हामीले प्रयत्न गर्ने भनेको भारत र चिनसित दुइटैको कनेक्टिभिटी बढाउने, यो अहिलेको जुन ट्रान्जिट एग्रिमेन्ट भएको छ त्यसलाई चाहिँ स्विफ्ट इम्प्लिमेन्टेसनमा लिएर जाने, हाम्रा भएका आन्तरिक कमी कमजोरीहरूलाई घटाउँदै लिएर जाने र भारत र चिनसितको सम्बन्धलाई नयाँ उचाइमा लिएर जाने, यो यसमा त हामीले जोड दिनै पर्यो अहिले।
डाक्टर पाण्डे, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। भर्खर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यो भन्दा भन्दाखेरि हरेक हाम्रा नेपाली प्रधानमन्त्रीहरू चीनबाट फर्के लगत्तै, पुष्पकमल दाहालको होस् अथवा केपी शर्मा ओली होस् अथवा कुनै पनि फर्केर आउने बित्तिकै केही न केही भारतलाई सङ्केत गरेर आफ्नो भनाइहरू अभिव्यक्ति गर्छ। जस्तो पुष्पकमल दाहालले चीन फर्किसकेपछि अब मेरो पहिलो राजनीतिक भ्रमण भारतबाट हुन्छ भन्नुभयो। त्यो सँगसँगै अहिले भर्खर केपी ओलीले आजै मात्रै उहाँले भन्नु चीन र नेपाल त्यसै चीन र भारत र नेपाल बिचको सम्बन्ध पनि फरक किसिमको छ भन्नुको यो एउटा त्रास हो मनमा?
होइन, त्यो त्रास चाहिँ नि पहिलेदेखि रहिआएको छ, त्यो त्रास पाल्नु अब जरुरी छैन। अब हामी चाहिँ नि इम्प्लिमेन्टेसनमा जानुपर्छ। हाम्रो लेभरेजहरू जुन छ त्यो लेभरेज हामीले आफूले बढाउँदै लिएर जानुपर्छ। आन्तरिक रूपमा समस्याहरू समाधान हुँदै गएपछि यस्ता कुरा, यस्ता त्रासहरू पाल्नु कुनै जरुरी छैन।
तपाईँले निकै ढुक्कका साथ भन्नुभयो, तर त्यो देखिन्छ परिस्थिति र अवस्थाले?
होइन, अवस्था चाहिँ नि अब राजनीतिक रूपमा चाहिँ उहाँहरूले आफैले समस्या समाधान गर्दै लाग्नु पर्यो। आन्तरिक राजनीतिको कुरा त फरेन पोलिसीमा गएर जोड्नु भएन, जोडेको हुनाले नै यत्र समस्याहरू आइपरेका हुन्। अब चाहिँ त्यसमा लाग्नु हुँदैन। अब राजनीतिक दलहरू सबैले चाहिँ फरेन पोलिसीमा एकमत हुनैपर्छ, नेसनल कन्सेन्ससमा पनि लाउनु पर्यो फरेन पोलिसीलाई।
पक्कै पनि तपाईँका अभिव्यक्तिहरू सार्थक बनुन् र आफ्नो अमूल्य समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यसै गरी भारत र नेपाल बिचको सम्बन्ध र नेपालका प्रधानमन्त्रीहरूको यो भ्रमण कति कूटनीतिक राजनीतिक रूपमा सफल भए, यिनै विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक तथा परराष्ट्रविद डाक्टर विश्वनाथ पाण्डे। आजको यो विषयवस्तु यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ तपाईँको माझमा आउनेछौँ। माउन्टेन टेलिभिजन र माउन्टेन फोकस हेर्दै गर्नुहोला। नमस्ते।